Welcome to Gyan Vatika channel. आज हामी यस भिडियोमा कृषि विकास बैंक लिमिटेडको अब्जेक्टिभ सेट लिएर आएका छौँ। अब अगाडि बढौँ। क्वेसन नम्बर 1, सन् 2019 फेब्रुअरी 24मा आयोजना भएको 91औं संस्करणको अस्कार अवार्डमा कुन चलचित्र उत्कृष्ट भएको थियो? यसको आन्सर रहेको छ option B Green Book. Answer B, option B Green Book. यसमा जोडा मिलाउनु रहेको छ। एउटा साइडमा नोटको दर दिएको छ 500, 50, 100 र 200 र 20। त्यसै गरी अङ्कित एउटा साइडमा अङ्कित जनावर, बाह्रसिँगे, एक सिँगे गैँडा र गैँडाको माउ र बच्चा, एउटा पाटेबाघ, अर्को हिउँ चितुवा। अब यसको सही आन्सर भने अप्सन सी हुन्छ, जसमा 500को नोटमा हाम्रो एउटा पाटेबाघ हुन्छ, रु 50कोमा हिम चितुवा हुन्छ, रु 100मा एक सिँगे गैँडाको माउ र बच्चा हुन्छ र रु 20मा बाह्र सिँगे हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ, नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसको अप्सन डी रहेको छ आन्सर जलेश्वर। क्वेसन नम्बर 4, नेपाल र भारतबीच गण्डक सम्झौता कहिले भएको थियो? नेपाल र भारतबीच गण्डक सम्झौता कहिले भएको थियो? यसको आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2016 माघ 19 गते। विक्रम सम्वत 2016 माघ 19 गते। क्वेसन नम्बर 5, नेपाल धर्मनिरपेक्ष राज्य कहिले घोषणा भयो? नेपाल धर्मनिरपेक्ष राज्य कहिले घोषणा भयो? यसको आन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2063 जेठ 4 गते। क्वेसन नम्बर 6, हालसम्म नेपालमा 11 दरका नोटहरू निष्कासन भएका छन् र ती 11वटै दरका नोटहरूमा हस्ताक्षर गर्ने एकमात्र गभर्नर को हुन्? 11वटै दरमा हस्ताक्षर गर्ने नोटमा हस्ताक्षर गर्ने governor Satyendra Pyara Shrestha, option B Satyendra Pyara Shrestha हुन्। क्वेसन नम्बर 7, विभिन्न जाति र तिनीहरूको प्रचलित नाचबीच जोडा मिलाई उपयुक्त कोडबाट सही उत्तर छान्नुहोस्। एउटा साइडमा जाति दिएको छ भने अर्को साइडतिर नाच दिएको छ। यहाँनिर मिस्टेक भएको रहेछ, त्यो एउटा दुईचोटि भएको रहेछ। विभिन्न जाति र तिनीहरूको प्रचलित नाचबीच जोडा मिलाई उपयुक्त कोडबाट सही उत्तर छान्नुहोस्। जाति दिएको छ नेवार, राई, थारू, शेर्पा अनि नाच दिएको छ चाँचर नाच, चण्डी नाच, स्याब्रु नाच र धिमे नाच। यसको अप्सन आन्सर रहेको छ अप्सन सी। भनेपछि नेवारको धिमे नाच, राईको चण्डी नाच, थारूको चाँचर नाच र शेर्पाको स्याब्रु नाच रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8, निम्नलिखित हिमालबारे चर्चा गर्नुहोस्। कञ्चनजङ्घा, लोत्से, मकालु, अन्नपूर्ण, मनासलु, धौलागिरी। यो ठुलोबाट सानो बनाउनु पर्ने हुन्छ हैन। यसको अप्सनहरू तल आएको छ। यसको हामीले चर्चा गर्नु छ भन्दा ठुलोबाट सानो जानुपर्ने हुन्छ। यसमा रहेको छ पहिलो कञ्चनजङ्घा, त्यसपछि मकालु, त्यसपछि लोत्से, त्यसपछि हाम्रो धौलागिरी, त्यसपछि मनासलु र अन्नपूर्ण। अप्सन सी 1, 3, 2, 5, 4 र 6 यसरी रहेको छ। क्वेसन नम्बर 9, राणाकालीन प्रशासनमा मुन्सीखानाले के काम गर्थ्यो? राणाकालीन प्रशासनमा मुन्सीखानाले के काम गर्थ्यो? यसको आन्सर रहेको छ परराष्ट्र मामिला, अप्सन बी रहेको छ, परराष्ट्र मामिलाको काम गर्दथ्यो। त्यसै गरी क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा जाउँ। चण्डी पूजा कुन जातिमा प्रचलित छ? चण्डी पूजा कुन जातिमा प्रचलित छ? चण्डी पूजा हाम्रो राई जातिको प्रचलित हो। अप्सन डी रहेको छ आन्सर राई। क्वेसन नम्बर 11, बुद्ध धर्ममा देहाय रङहरूले बुद्धका सम्बन्धमा के अर्थ राख्छन्? समूह क र ख मा जोडा मिलाई कोडको आधारमा उत्तर छान्नुहोस्। समूह कमा रातो, निलो, पहेँलो, सेतो दिएको छ भने समूह खमा अस्थि धातु, दाँत, शरीर र रगत दिएको छ। यसको आन्सर रहेको छ अप्सन सी, रातोले दाँतलाई जनाउँछ, निलोले अस्थि धातुलाई जनाउँछ, पहेँलोले शरीरलाई जनाउँछ र सेतोले रगतलाई जनाउँछ। यस्तो रहेको छ। त्यसै गरी क्वेसन नम्बर 12, नेपालमा बनेको पहिलो चलचित्र, नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? यसको आन्सर रहेको छ अप्सन सी, आमा। नेपालमा बनेको पहिलो नेपाली चलचित्र आमा। क्वेसन नम्बर 13, महिला सशक्तिकरणले देहाय कुन कुन कुरालाई जोड दिन्छ? महिला सशक्तिकरणले देहाय कुन कुन कुरालाई जोड दिन्छ? लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक समानता, लैङ्गिक सामाजिक सशक्तिकरण। यसको आन्सर रहेको छ अप्सन डी रहेको छ, माथिका सबै हुन्छ यसको आन्सर। क्वेसन नम्बर 14, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको थियो? नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको थियो? यसको आन्सर रहेको छ अप्सन बी, 23 अप्रेल 2004। क्वेसन नम्बर 15, जोडा मिलाई सही कोड छान्नुहोस्। एकतिर त्रिवर्षीय अन्तरिम योजना, इलाम, निजीकरण, गैर सरकारी दिएको छ भने अर्कोतिर परोपकार, भृकुटी कागज कारखाना, 2063 देखि 67, चिया खेती दिएको छ। अब कुन केसँग छ, के कोसँग मिलाउनु पर्यो? यसको आन्सर अप्सन ए रहेको छ, त्रिवर्षीय अन्तरिम योजना हाम्रो 2063-67मा भएको रहेछ र इलाम भने चिया खेतीको लागि प्रसिद्ध रहेछ। निजीकरण भृकुटी कागज कारखानामा भएको रहेछ। त्यसरी गैर सरकारी संस्था भनेको परोपकार रहेछ। क्वेसन नम्बर 16, सन् 2019 को आइसिटी प्यायोनियर अवार्ड कसलाई प्रदान गरियो? सन् 2019 को आइसिटी प्यायोनियर अवार्ड कसलाई प्रदान गरियो? यसको आन्सर रहेको छ अप्सन ए, महावीर पुनलाई। आन्सर ए, महावीर पुन। त्यसै गरी क्वेसन नम्बर 17, देहायको कुन भनाइ सही होइन? देहायको कुन भनाइ सही होइन? पुण्यमान कर्माचार्य बुद्धिचाल खेलसँग सम्बन्धित खेलाडी हुन्। सातौँ राष्ट्रिय खेलकुदमा सबैभन्दा बढी पदक जित्ने पुरुष खेलाडी जिम्नास्टिकका राजु राई 6 स्वर्ण प्राप्त गरेका थिए, राजु राई हुन्। 11औँ सागमा नेपालको कुल 37 पदक प्राप्त गरेका थिए। नेपालले कुल 37 पदक प्राप्त गरेका थिए। फुटबलका जादुगर भनेर चिनिने खेलाडी म्याराडोना हुन्।
देखाएको भनाइ कुन सही होइनमा यो अप्सन डी, फुटबलका जादुगर भनेर चिनिने खेलाडी म्याराडोना हुन् भन्ने अप्सन डी गलत रहेको छ।
क्वेसन नम्बर 18, जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत भएको थियो? जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत भएको थियो? वातावरणसँग सम्बन्धित सम्मेलन, रियो सम्मेलन, ओजोन तहको सुरक्षा सम्बन्धी सम्मेलन र जलवायु परिवर्तन सम्मेलन। यसको आन्सर रहेको छ अप्सन बी, रियो सम्मेलन। रियोसँग सम्बन्धित रहेको थियो रियो सम्मेलनमा। क्वेसन नम्बर 19, जोडा मिलाई कोडबाट सही उत्तर छान्नु। समूह ए र बी दिएको छ एउटा भने एमा Ankara, Toronto, Rio de Janeiro, Mombasa अनि अर्को साइड क्यानाडा, टर्की, ब्राजिल, केन्या दिएको छ। अब यसको सही आन्सर रहेको छ अप्सन ए, जसमा हाम्रो अङ्कारा भन्ने चाहिँ टर्की पर्दछ, अनि टोरोन्टो भनेको क्यानाडामा भयो, रियो डी जेनेरियो भनेको ब्राजिल भयो, अनि मोम्बासा भनेको केन्या भयो। त्यसै गरी क्वेसन नम्बर 20, निम्नमध्ये कुन पदमा नियुक्त हुँदा संसदीय सुनवाईको प्रक्रिया पूरा गर्न आवश्यक पर्दैन? निम्नमध्ये कुन पदमा नियुक्त हुँदा संसदीय सुनवाईको प्रक्रिया पूरा गर्न आवश्यक पर्दैन? यसको आन्सर रहेको छ अप्सन सी, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा। अप्सन सी, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। क्वेसन नम्बर 21, कार्ल मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र कहिले प्रकाशन गरेका थिए? कार्ल मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र कहिले प्रकाशन गरेका थिए? यसको आन्सर रहेको छ अप्सन सी, सन् 1848। त्यसै गरी क्वेसन नम्बर 22, अहिंसाको मूल आधार सत्य हो। ईश्वर मात्र सत्य होइन, सत्य पनि ईश्वर हो। अहिंसा मानिसको आन्तरिक शक्ति हो भन्ने विचारक को हुन्? Option A Socrates, option B अरस्तु, option C Phalgunanda, option D Mahatma Gandhi. यसको आन्सर रहेको छ option D Mahatma Gandhi.
Question number 23, तलका कथन विचार गरी गलत पत्ता लगाउनुहोस्। ए विश्वकै इतिहास सबैभन्दा उचाइको स्थानमा मन्त्रीपरिषदको बैठक विक्रम 2066 मङ्सिर 19मा कालापत्थरमा बसेको थियो। बी नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्बन्धी विक्रम 2068 कार्तिक 4मा भएको थियो। सी गैर आवासीय नेपाली सङ्घको पाँचौँ विश्व सम्मेलन विक्रम 2068 असोज 25 देखि 27 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। 16औँ एसियाडमा नेपालले एउटा पनि पदक जित्न सकेन। अप्सन डी यो नै गलत कथन रहेको छ। 16औँ एसियाडमा नेपालले एउटा पनि पदक जित्न सकेन, यो गलत रहेको छ। क्वेसन नम्बर 24, 24, नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि कसको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नुपर्दछ? ए प्रधान न्यायाधीश, सी अर्थमन्त्री, सी सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति, डी नेपाल सरकारले तोकेको सर्वोच्च अदालतको बहालवाला न्यायाधीश। नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि कसको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नुपर्दछ? यसको आन्सर रहेको छ अप्सन सी सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति। नेपाल सरकारको गभर्नर पदमुक्त गर्नु अघि कसको अवकाश अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नुपर्छ? यसको अप्सन सी। क्वेसन नम्बर 25, नेपाल राष्ट्र बैङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? नेपाल राष्ट्र बैङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? यसको आन्सर रहेको छ अप्सन बी दफा 5मा। दफा 5। हस्, धन्यवाद। Thank you for watching this video. For more details subscribe. अर्को सेटको लागि सब्सक्राइब गर्नुहोला। धन्यवाद।